लौ त आज फेरि म जाँदैछु जङ्गलको तर्फ। आज मेरो काम हुनेछ र आज धेरै दिन बाद फेरि जङ्गलको यात्रा गर्दैछु फुलको लागि मल ल्याउनु। र सानोको याद आयो त हौ, त्यहाँमाथि हेलिकप्टर जाँदो रहेछ। सानोको याद आयो, पहिला हामीले कम्ता हेरिरहन्थ्यौँ नि त यस्तो हेलिकप्टर उडेको। र मेरो यो इक्विपमेन्टहरू, टुल्सहरू यसले नै मैले ल्याउनुपर्छ। र आज चाहिँ पन्जा पनि छैन, हातले दिनुपर्छ होला। विशेष गरी धोक्रे लाग्ने चाहिँ डर हुन्छ अनि काउसोहरू भिज्ने। र आजको मौसम एकदमै दामी छ। र म चाहिँ हाम्रो घरदेखि त्यहाँ पर घर छ अनि घरदेखि तेर्सो आउँदैछु। घरदेखि तेर्सो जानुपर्ने हुन्छ अनि बारी पुग्छ त्यहाँबाट चाहिँ। र यहाँ चाहिँ पहिला मेरो आप्पाले रोपेको बर, यो चाहिँ ठुलो भएको छ यहाँ, एकदमै मजा आउँछ शीतल। यहाँ चाहिँ पहिला हामी आएर चाहिँ म, भाइ र साथीहरू चाहिँ गिटार बजाउने गर्थ्यौँ यहाँ फेदमा बसेर। तर अहिले भने चाहिँ झोडी झोडी रहेछ हिउँदोमा, तर पनि मजा आउँछ। अनि यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदैछ रोडको र भैयाहरू चाहिँ एकदम धमाधम काम गर्दै रहेछ, शीतलमा गर्दै रहेछ यिनीहरूले चाहिँ चिलाउनेको त्यो सियाल ताप्दै। हामी खाति कसले कति डिस्कस पर्छौँ, यिनीहरू पनि त डिस्कस पर्दै काम गर्दै रहेछ अन्त। यहाँ पनि बरको रुख छ अनि यहाँ एकदमै शीतल जग्गा, यहाँ बसेर हामी पहिलातिर समय बिताउने गर्थ्यौँ। उफ, फिलहाल। अनि हाम्रो घर चाहिँ त्यो परको हो। अनि यहाँबाट तेर्सो आउँदाखेरि चाहिँ हामी टक्कै यहाँ भेटिन्छ। हो, जोते के हुँदो? यस जोते के हो? पानी त पुरा निक्लेको होला है। आमा पुरा परेछ त पानी त। हाँ, ए पानी त अन्त हुत्तुत्तु रहेछ नि त अझै पनि। अन्त अहिले म आउँदाखेरि सिधै जाउँ न यता। हजुर, ओके ओके, ल ल खाऊ न अहिले। बिचरा भैयाहरूले चाहिँ अम्बक खाने अरे, अम्बक हामी खानुपर्छ हामी खानुपर्छ भन्दैछ। चाहिँ हाम्रो गाउँको यहाँबाट आउँदा चाहिँ हाम्रो गाउँको ग्राउन्ड जान्छ यो बाटो भएर। अनि यो बाटो चाहिँ यहीँ माथिबाट यहाँ बाइक राखेकोबाट चाहिँ उँधो कनेक्ट गरेको। अनि मेरो यात्रा चाहिँ यतातर्फ यता जानुपर्ने हुन्छ। यी आमाम अब सुरु हुन्छ झोडी झोडी। ओहो, अब चाहिँ यसरी कुरै कुरो हुँदै जानुपर्ने। फिलहाल आज चाहिँ मेरो पन्जा छैन, बिना पन्जामै काम गर्नुपर्ने। कुरोको फुल पनि कम त मजाको देख्दैन त हौ न। उफ, अब यो भित्र चाहिँ शीतल एसीमा बसेको जस्तो हुन्छ। र हाम्रो बारीको के कन्डिसन छ म तपाईँहरूलाई देखाउँछु। किनभने पहिला यो बारीमा चाहिँ मैले पनि साथै मेरो आप्पा हामी दुईजना भएर, साथै आप्पाले त अब त्यति गर्नु सक्नु हुँदैन थियो। अनि म ले चाहिँ धेरै यो बारीमा चाहिँ अदुवा, सुन्तला, खोर्सानीहरू फलाएर चाहिँ एकदमै धेरै नै अब फाइनेन्सियल प्रब्लमहरू चाहिँ सल्भ हुन्थ्यो। फिलहाल भने चाहिँ यति साह्रो माया लाग्दो भएछ, यी आमा हरेस लाग्दो झोडी झोडी सुन्तलाको बोट पनि यहाँतिर छ। यो सुन्तलाको बोट हो, गन्धे लहराले ढाकेछ यो जङ्गली लहरा। अनि यो हुँदो चाहिँ हाम्रो बारी हो। बिचरा यस्तो माया लाग्दो भएछ। यो बारीमा धेरै उन्नति गरेको थियो। अहिले भने फ्यामिलीहरू पनि हुँदैन प्रायःको, त्यही भएर अब दिनदिनै झन् स्याहार्ने कुरा त आउँदैन। प्रायःको गाउँघरमा यस्तो नै छ। ल अब जानुपर्ने हुन्छ झोडी झोडी हुँदै। मलभन्दा पनि ज्यादा चाहिँ यहाँ घाँसहरू रहेछ। अम्बो हेट, मान्छे त हिँड्नु त हिँडेको रहेछ। मलभन्दा पनि धेरै चाहिँ यहाँ पत्ता पो रहेछ त हौ। हेट, मल चाहिँ कम्ती रहेछ तर पत्तै मात्र ज्यादा रहेछ। तरै पनि अब लैजाउँ, के गर्नु, यस्तै छ। अब भने यी मल त ज्यादा भेटिएन, यत्रो कालिस्टे भुतभुते खेलेको जस्तो पारेर पनि अनि उहाँ पर पनि गरेको थिएँ, तर मल ज्यादा पाइनँ, पत्तै मात्र ज्यादा रहेछ। अनि यति मल अब बोकेर हिँड्नुपर्छ। यी मेरो यो बोक्नुपर्छ। अनि अब चाहिँ मल यति मात्रै भयो। अब चाहिँ पक्कै घरको तर्फ प्रस्थान गर्नुपर्छ।